नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु र welcome छ फेरि पनि तपाईँहरूलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी के विषयमा कुरा गर्न गइरहेका छौँ भन्ने कुरा त हजुरहरूलाई टाइटल थम्बनेल सबै हेरेर थाहा भइसक्यो होला हैन। हाम्रो चाहिँ यो इस्यु डेट साँच्चीकै फिक्स भएको हो त भन्ने विषयमा चाहिँ आज हामी यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज एउटा लाइक एउटा मिठो कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला र च्यानललाई अझै पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु हैन। हाम्रो इस्यु डेट चाहिँ तपाईँहरूको हिजो नोटिस आएको थियो भने हिजोदेखि चाहिँ साथीहरूले चाहिँ मलाई इस्यु डेट फिक्स भएको हो सर, कहिलेदेखि कहिलेसम्म हो भनेर म्यासेज गरिराख्नु भएको कारणले चाहिँ कतिको चाहिँ रिप्लाई पनि गरेँ र अब सबै साथीहरूलाई चाहिँ एउटा भिडियो बनाएर पोस्ट गर्छु भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको हो हैन। तपाईँहरूको चाहिँ इस्यु डेट फिक्स भइसकेको छ साथीहरू, म पनि इस्युको वेटमा छु, जुन कुरा हजुरहरूलाई थाहा नै छ होला हैन। इस्यु डेट चाहिँ हाम्रो म्यानुफ्याक्चरको र सिप बिल्डिङको चाहिँ हाम्रो सेप्टेम्बर 3 देखि सेप्टेम्बर 6 सम्म रहेको छ भने हाम्रो एग्रिकल्चरको र सर्भिस सेक्टरतर्फको चाहिँ सेप्टेम्बर 9 देखि सेप्टेम्बर 13 सम्म रहेको छ। र कतिजना नेपालबाट लाने भन्ने यस्तो कुराहरू र कतिजना अलमोस्ट हाम्रो 16वटै कन्ट्रीबाट लाने भन्ने चाहिँ अहिलेसम्म फिक्स भएको छैन। म आफै पनि इस्यु कुरेर बसिरहेको छु साथीहरू, हजुरहरूलाई थाहा नै छ होला, सधैँ भिडियो हेर्ने साथीहरूलाई थाहा छ होला भने भर्खर हेर्ने साथीहरूलाई चाहिँ थाहा छैन होला। र यो इस्यु डेटको कुरा आइराख्दाखेरि चाहिँ कति साथीहरूले उठाएको प्रश्न चाहिँ के छ भने हाम्रो यो सेकेन्ड सिफ्टको इक्जाम दिइराख्नु भएको, यो म्यानुफ्याक्चरको सेकेन्ड सिफ्टको इक्जाम त चलिरहेको छ नि त, हो त्यो सेकेन्ड सिफ्टको स्टुडेन्टहरूले चाहिँ यो इस्यु भेट्ला कि नभेट्ला भनेर धेरै साथीहरूले मलाई म्यासेज गरिराख्नुहुन्छ होइन। सर मैले सेकेन्ड सिफ्टमा इक्जाम दिएको छु, हामीले चाहिँ यो इस्यु भेट्छ कि भेट्दैन होला भन्ने कुराहरू गर्नुहुन्छ। के हुन्छ भने तपाईँहरूको इस्यु भेट्ने कि नभेट्ने भने तपाईँको त्यतिखेरसम्म जब हाम्रो सेप्टेम्बर 3 सम्म चाहिँ हजुरको एप्रुभ भयो भने तपाईँ पनि सेम हो होइन, सबै रोस्टरमा बसेको जस्तै तपाईँहरू पनि हुने हो। तर त्यतिखेरसम्म अब प्रोसेस के हुन्छ भन्ने कुरा हो। हाम्रो अब साउनको 16 गते यानि कि तपाईँहरूको जुलाई 31 मा यो इक्जाम सकिन्छ। त्यसपछि तपाईँहरूको स्किल टेस्ट गराउनु पर्यो, त्यसपछि मेडिकल गराउनु पर्यो होइन, र तपाईँहरूको जब एप्लिकेसन फर्म भर्नु पर्यो, सेन्ट अनि एप्रुभ हुनु पर्यो। त्यसपछि हामीले इस्यु भेट्ने कि नभेट्ने भन्ने कुराहरू हो। अब हेरौँ के हुन्छ, छिटछिटो भयो भने भेट्न पनि सक्नुहुन्छ होइन। र तपाईँहरूको के हुन्छ भने रोस्टरमा बसिसकेपछि सबै एकै सरह हो है, सबैको एकै ऱ्यान्डमली इस्यु हुने हो, त्यसपछि चाहिँ पर्ने चान्स हुन्छ साथीहरू। त्यही हो, त्यही भन्न चाहन्छु। यो इस्यु डेटको बारेमा चाहिँ धेरै साथीहरूले भनिरहेको कारण चाहिँ मैले यो भिडियो बनाएँ होइन। अहिले पनि म गाउँघरतिरै नै छु। आजको यस भिडियोमा चाहिँ मैले यही तपाईँहरूलाई इस्यु डेटको बारेमा चाहिँ भन्न आएको थिएँ भने तपाईँहरूको लागि नेक्स्ट भिडियो चाहिँ हाम्रो यो जुन जति पनि skill test interview questions and एन्सरको बारेमा चाहिँ म अझै पनि तपाईँहरूको लागि क्वेसन्सहरू बनाइरहेको छु साथीहरू। अब नेक्स्ट भिडियोमा चाहिँ हाम्रो त्यो आउनेछ। प्लिज अझै पनि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। र एउटा लाइक र एउटा मिठो कमेन्ट गर्न भने पनि नबिर्सिनु होला। फेरि पनि तपाईँहरूको लागि अर्को नयाँ भिडियो नयाँ कोसेली लिएर उपस्थित हुने नै छु। त्यतिसम्मको लागि चाहिँ हस्त बाई।